आइतबारको दिन हाम्रो प्रधानमन्त्री बालेन शाहलाई अचानक एउटा झोक चल्छ। धेरै दिनदेखि सदनमा प्रधानमन्त्री उपस्थित हुनुपर्छ भनेर सांसदहरूले पनि, पब्लिकले पनि अनि सोसियल मिडियामा पनि धेरै चर्चा हुन थालिरहेको थियो। तर जब प्रधानमन्त्री बालेन शाहले आइतबार संसदमा बोले, त्यस पछाडि धेरैजनाले यसो भन्न थाले।
के? के बोले भाइ? के बोले? के बोले?
एनिवेज, आजको भिडियोमा हामी इनडेप्थमै गएर यो बोर्डर सम्बन्धी इस्यु के हो, बालेन शाहले के भन्न खोज्या हो, क्रस बोर्डर अकुपेन्सी र 200 वर्ष पुरानो ट्रिटीमा भएको कन्फ्युजन के हो भन्ने कुराहरू बुझ्नेछौँ। अबको सोल्युसन अनि इन्डिया नेपालको रिलेसन र डिप्लोमेसीको बारेमा अझै बुझ्न हामीले बोर्डर एक्सपर्टहरूसँग पनि कुरा गरेका छौँ। सो यो भिडियोलाई एन्डसम्म हेर्नुहोला। सुरुमा आइतबारको संसद भवनको लाइभ हेरौँ। एकदमै रेयरली मात्रै देखिने बालेन शाह त्यो दिन चाहिँ राष्ट्रगान सकिने बित्तिकै हात उठाउँछन् अनि त्यसपछि सभामुख र प्रधानमन्त्री बीच मुसु मुसु मुस्कान साटासाट हुन्छ। अब सभामुखले प्रधानमन्त्रीलाई रोस्ट्रम प्रयोग गर्ने अनुमति दिन्छन् अनि रास्वपाका सांसदहरू पनि टेबल ठोक्न थाल्छन्। उता विपक्षी बेन्चबाट एकजना सांसदले सुरुमै यसरी प्रश्न उत्तर गर्न संविधान र नियमावलीको विरुद्ध छ र नियम 56 को 3 र 4 मा सुरुमा 3 दिन अगावै प्रश्नहरू तयार गर्नुपर्ने व्यवस्था भएको भनेर मेन्सन गर्छन्। यसमा सभामुखले पनि एउटा ब्लन्डर मिस्टेक गरिदिन्छन्। उनले भन्छन्,
हाम्रो नियमावलीले 3 दिन अगावै प्रश्न लिखित रूपमा सोध्नुपर्ने भनेर निर्धारण गरेको छैन। त्यसकारणले मान्य सदस्यहरूलाई यो ध्यानाकर्षण गराउन चाहन्छु।
नियमावलीको नियम 56 मा यसरी डाइरेक्ट क्वेसन आन्सर गर्ने व्यवस्था चाहिँ छ, तर 58 नम्बरमा इच्छुक सदस्यले आफ्नो प्रश्नको विषयको लिखित जानकारी बैठकको प्रारम्भ हुनुभन्दा 3 दिन अगाडि सभामुखलाई जानकारी गराउनु पर्ने भनेर प्रश्न लेखिएको छ। अब यहाँ सभामुखले एउटा गल्ती त गरे नै, अनि प्रतिपक्षले पनि सही नियम मेन्सन गर्न नसक्नु गल्ती नै देखिन्छ। I hope यो कन्फ्युजनको बारेमा तपाईँहरूले बुझि नै हाल्नुभयो होला। अब चाहिँ हामी डिस्कस गरौँ बालेनले दिएको मेन कन्ट्रोभर्सियल स्टेटमेन्टको बारेमा। बालेन शाहको यो सरप्राइज क्युएनए सेसनमा जम्मा 7 जना सांसदहरूले प्रश्न सोध्न पाएका थिए, जसमा सांसदहरूले मानव अधिकार आयोगको प्रतिवेदन, कालापानी लिपुलेख, एलडिसी लिस्ट डेभलपिङ कन्ट्रिजबाट स्तरोन्नति हुने कुरा, सुकुम्बासीको व्यवस्थापन, सहकारी घोटाला, भिजिट भिसाको दुरुपयोग, इलेक्ट्रिक चुलोको प्रयोग, विदेशमा बस्ने नेपालीहरूको भोटिङ राइट्स जस्ता इम्पोर्टेन्ट कुराहरूमा प्रश्न उठाएका थिए। यही बीचमा एमालेकी सांसद पद्म अर्यालले लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा नेपालको धारणा के छ र सरकारले के गरिरहेको छ भन्ने कुराको बारेमा प्रश्न उठाएका थिए। फर्स्टमा यो क्वेसनमा बालेन शाहले दिएको आन्सरलाई हेरौँ।
यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अराउन्ड 200 वर्ष अगाडि भएको ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच भएको सुगौली ट्रिटीमा काली नदी अथवा अहिलेको महाकालीलाई बोर्डरको रूपमा मेन्सन चाहिँ गरिएको छ। तर यहाँनिर एउटा क्याच के छ भन्दाखेरि काली नदीको दुईवटा सोर्सेसहरू छन्, लिपुलेख र लिम्पियाधुरा। अब अहिले इन्डियाले काली नदीको सोर्स लिपुलेख हो भन्छ र नेपालले लिम्पियाधुरा। अब यसमा इन्टरनेसनल बोर्डर प्रिन्सिपल्सहरू हेर्ने हो भने पनि जुन सोर्स अलिक गहिरो र फराकिलो छ त्यसलाई नै मूल नदी मान्ने चलन छ। अब यसरी हेर्दा चाहिँ काली नदीको अफिसियल सोर्स हुन्छ लिम्पियाधुरा। यसरी हेर्दा कालापानी, लिपुलेख र लिम्पियाधुराको त्यो डिस्प्युटेड एरिया नेपालकै हो। तर यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने यो 372 स्क्वायर किलोमिटरको ल्यान्डमा नेपालले अहिलेसम्म बाटो पनि पुर्याउन सकेको छैन, तर इन्डियाले भने आफ्नो army, Indian banks, telecom tower, business route, religious रुटहरू सुरु गरिसकेको छ, जुन कुरा नेपाल र नेपालीको लागि लाजमर्दो त छँदैछ, अलिकति आपत्तिजनक कुरा पनि छ। जे होस्, बालेन शाहले यो आन्सर यत्तिकै भनेका चाहिँ छैनन्। लिपुलेख र कालापानीसँग रिलेटेड इस्युमा इङ्ल्यान्डको पनि साथ लिन सकिएला र त्यसलाई नेपाल, चाइना, इन्डिया र इङ्ल्यान्डको जोइन्ट मिटिङबाट कुनै न कुनै सोल्युसन पनि निकाल्न सकिएला। अब चाहिँ फेरि ब्याक आम क्युएनए सेसनमा। केही टाइमपछि श्रम संस्कृति पार्टीको तर्फबाट आर्यन राईले 4वटा प्रश्नहरू गर्छन्, जसमध्ये एउटा प्रश्न बोर्डर रिलेटेड इस्युको बारेमा पनि थियो, जसबारे बालेन शाहले दिएको कन्ट्रोभर्सियल आन्सर एकचोटि फेरि सुनौँ।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
धन्यवाद।
अब देशकै प्रधानमन्त्रीले नेपालले पनि इन्डियाको जग्गा मिचेको छ भन्नु चाहिँ त्यति राम्रो सुनिएन। बालेनको स्टेटमेन्टबारे सदनमा त विरोध भयो नै, त्यही दिन साँझ बालेनको पुत्ला समेत जल्यो। यही कन्फ्युजनको बीचमा परराष्ट्र मन्त्रालयका प्रवक्ताले एउटा रिप्लाई नोटिस पनि जारी गरेका थिए, जसमा के लेखिएको थियो एकपटक पढिहेरौँ। नेपाल भारत सिमाना अन्तर्गत सुस्ता र लिम्पियाधुरा, लिपुलेख तथा कालापानी क्षेत्र नक्साङ्कन हुन बाँकी रहेको छ। ती स्थान बाहेक अन्य केही स्थानहरूमा क्रस बोर्डर अकुपेसन तथा 10 गजा अतिक्रमण समस्याहरू विद्यमान छन्। नेपाल भारत सीमा निर्धारण गर्दा नदी क्षेत्रमा फिक्स बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरेको कारणले क्रस बोर्डर अकुपेसन भई एक देशको नागरिकले अर्को देशको भूमिमा जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था रहेको छ। प्राविधिक समितिको अध्ययनले कतिपय स्थानहरूमा हाल नेपालको उपयोग र उपभोग रहेको जग्गा भारततर्फ पनि पर्न सक्ने र हाल भारतको उपयोग र उपभोग गरेको जग्गा नेपालतर्फ पनि पर्न सक्ने देखिएको छ। सम्मानित प्रधानमन्त्रीज्यू, सदनमा राख्नुभएको कतिपय स्थानमा भारतको जग्गा नेपालतिर पनि रहेको हुन सक्ने भनाइको सन्दर्भ यही प्राविधिक यथार्थ र क्रस बोर्डर अकुपेसनसँग जोडिएको छ। जे होस्, तपाईँहरूले क्रस बोर्डर अकुपेसनको कुरा पनि बुझ्नु नै भयो होला। जेनरली खोलाहरूलाई बोर्डरको रूपमा मान्ने र टाइम टाइममा खोलाले आफ्नो बाटो फेर्ने अनि नो म्यान्स ल्यान्ड र तराईको रिमोट एरियाजहरूमा थाहै नपाइकन अर्काको देशमा पनि जग्गा युज भएको हुन सक्ने कुरालाई क्रस बोर्डर अकुपेसन भनिएको छ, जुन ट्रु पनि हो। 7 वर्ष अगाडिको यो आर्टिकल हेर्दा भारतीय पक्षले नेपालको सीमामा 668 ठाउँहरूमा चाहिँ अतिक्रमण गरेको जस्तो देखिन्छ र नेपालको पक्षले 274 प्लेसहरूमा चाहिँ भारतीय भूमिमा खेतीपाती गर्दै आएको देखिन्छ। तर यो कुरा कम्प्लिटली डिफ्रेन्ट हो। लिपुलेख कालापानीको इस्यु गभर्मेन्ट लेभलबाट भएको इन्क्रोचमेन्ट हो र क्रस बोर्डर अकुपेसन चाहिँ मेनली सिटिजनको लेभलबाट भएको इन्क्रोचमेन्ट। यो विषयमा थप कुरा बुझ्न र अबको सोल्युसन के हो भन्ने आइडिया लिन हामीले लिपुलेख कालापानीसँग रिलेटेड गभर्मेन्टकै रिसर्च टिममा काम गर्नुभएको हाइड्रोलोजिस्ट डाक्टर जगत कुमार भूषालसँग कुरा गऱ्यौँ।
यो एउटै लेन्सबाट हेर्नु मिल्दैन यो, होइन?
हजुर।
कारण के हो भने क्रस बोर्डर अकुपेन्सी भनेको बोर्डर लाइन डिफाइन भइसकेको अवस्थामा, होइन, जब बोर्डर लाइन दुई देशले सहमति गरिसकेको अवस्थामा अब यो छिमेकी एउटा देशको बासिन्दा अर्को देशमा जाने अथवा बस्ने त्यो क्रस बोर्डर अकुपेसन भयो।
हजुर हजुर। हजुर सर।
जबकि बोर्डर डिफाइनै भइसकेको छ, होइन?
हो।
बोर्डर लाइन डिफाइन भएको अवस्थामा यताउति गर्ने, जस्तो युरोप अमेरिकातिर पनि होइन आँगनबाट पनि बोर्डर लाइन गइरहेको हुन्छ नि त्यहाँ, जस्तो क्यानाडाको र अमेरिका पनि आँगनबाट पनि बोर्डर गइरहेछ, होइन, घरै दुईतिर परेको छ, होइन?
हजुर हो सर। हजुर
अब त्यस्तो अवस्थामा एउटाको अगभोग अर्कोमा आउने, त्यो विवाद नभएको ठाउँमा दुईवटा देशका बासिन्दाहरू यताउति गर्ने कुरो भयो त्यो, होइन?
हजुर हजुर।
तर हाम्रो कालापानी लिपु भनेको त बोर्डर लाइनै डिफाइन भएको छैन, होइन?
यसमा अझै हजुर, जस्तै कि नेपालले पनि आफ्नो अफिसियल म्याप चुच्चे नक्सा निकालेको हो, अनि त्यसले हाम्रो बोर्डर डिफाइन भएको भन्न मिल्दैन र त्यो चाहिँ
हामीले ए होइन, म हजुरलाई म त्यही भन्दैछु मैले, जस्तो हामीले हाम्रो नयाँ नक्सा भनौँ, चुच्चे नभनौँ, नयाँ नक्सा, होइन, त्यो हामीले काली मेन काली रिभर जुन हो सुगौली सन्ध्या भएको त्यसैको किनारलाई फलो, त्यसैलाई फलो गरेर हामीले हाम्रो नक्सा निकाल्यौँ।
हजुर हजुर हजुर
हाम्रो एरियामा हामीले बोर्डर लाइन मान्यौँ, होइन?
हो हजुर
तर इन्डियाले त्यो बोर्डर लाइन नमानेर यता लिपु खोला आएर अनि सानो खोलातिर गएर अनि उसको बोर्डर लाइन अन्त छ, होइन?
हो हजुर हो
दुईवटा देशको बोर्डर लाइन यहाँ मिलेको छैन, होइन?
एक्ज्याक्टली हजुर
हामीले कालीको मुहानतिर गइरहेछौँ, ऊ लिपुतिर आइरहेछ, लिपुको पनि पुरा नगरेर एउटा खोल्सीतिर गइरहेछ।
हो सर।
यो बोर्डर लाइनै डिफाइन नभएको अवस्थामा यो मेरो हिसाबले त एकदमै फरक विषय हो।
हजुर
बोर्डर लाइन डिफाइन भएको ठाउँमा अब 10 गजामा यताउति हो नि, त्यो बोर्डर लाइन डिफाइन भएको अवस्था भयो, त्यो क्रस बोर्डर भयो, बोर्डरै भइसक्यो।
हजुर
यहाँ त बोर्डरै फिक्स भइसकेको छ। इन्डियाले हाम्रो त्यत्रो 385-90 स्क्वायर किलोमिटर ओगटेको छ, अब हामी उता गइरहेछौँ।
हो सर।
यो त्योसँग दाँच्नु मिल्दैन।
अनि
अब प्रधानमन्त्रीलाई कसले सल्लाह दियो अथवा उहाँ चिप्लिनु भयो कि भन्ने मेरो अनुमान हो।
ओके, उहाँको अनुसार पनि क्रस बोर्डर अकुपेसनमा बोर्डर डिफाइन्ड हुन्छ, तर लिपुलेख कालापानीको केसमा बोर्डर डिफाइन्ड छैन। सदनमा बालेन शाहले इङ्ल्यान्ड गभर्मेन्टसँग पनि वार्ता गर्न सकिन्छ भन्ने भनेको कुरा चाहिँ कतिको प्र्याक्टिकल छ, कतिको राइट छ भन्ने चिजलाई लिएर हामीले फेरि उहाँलाई प्रश्न गऱ्यौँ।
अब सिधै इङ्ल्यान्डलाई मेरो हिसाबले त्यति उपयुक्त होइन। हामी जाने भनेको कोर्टमै हो, अन्तर्राष्ट्रिय अदालतमै हो, होइन?
ए हजुर हजुर
एउटा राम्रो उपाय भनेको अन्तर्राष्ट्रिय अदालतमा हो।
हजुर
त्यो अदालतको पनि अब म कानुनी नभए पनि के बुझ्छु भने दुवै देशको सहमति भयो भने उनीहरू राम्रो फैसला त्यो कार्यान्वयन हुन्छ होइन।
हजुर।
अब एकतर्फी जानलाई अलिकति हडल्सहरू छन्। अब हामीले
ए, एक्लै हामी आफैले चाहिँ हजुर त्यसरी मुद्दा गर्ने भन्ने, केस गर्ने भन्ने सजिलो हुँदैन कि के भन्नुभयो?
सजिलो हुँदैन अरे त्यो दुई देशको त्यो अन्तर्राष्ट्रिय कोर्टको त्यो नि छ अरे, दुई देशले सहमति भयो भने सजिलो भयो।
ए हजुर।
अब एक देशले मात्रै गरेर त्यो अर्को देशले मान्दैन भने त्यो कोर्टमा त्यति हुँदैन, त्यो वकिलहरूले त्यस्तै भन्नुहुन्छ होइन।
हजुर। ए।
अब हाम्रो भनेको त हामीले नेपाल सरकारले स्ट्रङली चाइना गभर्मेन्टलाई पनि अब्जेक्सन दिनुपर्छ, त्यो लिपु टोटल्ली हाम्रो हो, अब हाम्रो सहमति भएर तिमी सहमति नगर भनेर बारम्बार दिनु पऱ्यो होइन। हरेक सरकारले प्रेसर दिनुपर्छ चाइनालाई, किनभने अब त हाम्रो छ 2015 भन्दा पछि त त्यो पुरै लिपु हाम्रो पुरै छ, हाम्रो नक्साले समेटेको छ नि अब होइन।
चाइनालाई पनि प्रेसर गराइराख्नु पर्यो। हजुर। हो हजुर। ए
अब त्यसमा चाइनालाई पनि त्यो अब्सटेकल हामीले विरोध पत्र दिइराख्नु पर्यो नेपाल सरकारले, इन्डियालाई पनि दिइराख्नु पऱ्यो। र यो इन्डियालाई मैले देखेको त मोरल नै उसलाई डाउन गराएर ल्याउनुपर्छ। र अन्ततोगत मैले बुझेको इन्डियालाई पनि गाह्रो छ नि होइन, उता पनि राष्ट्रघातको त लाग्छ मोदीलाई पनि छोड्यो भने होइन।
हजुर। ए अँ, जति हामीलाई त्यो ल्यान्डको चिन्ता छ, अब उनीहरूलाई पनि फेरि त्यति नै चिन्ता हुने भयो भनेपछि होइन?
अनि होइन हुन्छ नेता राजनीतिक रूपमा। अब यो इन्डियालाई नैतिक मोरली सपोर्ट के अरे नैतिक रूपमा एकदमै दबाब दिएपछि उसले नै ल अन्तर्राष्ट्रिय जाउँ भन्न सक्छ भन्ने मेरो अनुमान हो होइन।
ए ओके हजुर।
अन्तर्राष्ट्रिय कोर्टमा जाउँ यो हुन्छ हुन्छ भनेर इन्डियालाई पनि त्यो सोल्युसन हो, नेपाललाई पनि सोल्युसन त्यही हो। त्यो इन्डियालाई नैतिक दबाब दिनलाई हामीले बारम्बार उठाइराख्नुपर्छ। अब प्रधानमन्त्रीहरू अलिक सतर्क हुनु पर्यो। यो हिजोको अलिकति गलतै छ, उहाँले त्यो हामीले मिटाएको छैनौँ क्या। क्रस बोर्डर मैले तपाईँलाई भने नि, क्रस बोर्डर अकुपेसन भनेको छुट्टै विषय हो, यो त विवादै सीमा नै रेखा त तयार भएको छैन नि होइन।
त्यही त। ए।
ओके, सिन्स अब अहिले नयाँ गभर्मेन्ट आएको बेला नयाँ जोससँगै फेरि यो केस बल्झिएको छ अनि हालचालमै राष्ट्रपका सभापति रवि लामिछाने पनि भारत भ्रमणको लागि जानुभएको छ। This could be a right time. यो दुइटै प्रब्लम लिपुलेख कालापानीको र यो सानोतिनो क्रस बोर्डरको डिस्प्युट्सहरूलाई पनि सल्भ गर्ने यो राइट टाइम चाहिँ हुनसक्छ। एनिवेज, सोसियल मिडियामा भएको केही केही कन्फ्युजनहरू अनि त्यस पछाडि मेरो पनि मनमा भएको कन्फ्युजनहरू यो भिडियो बनाउँदा धेरै हदसम्म सल्भ भयो। तपाईँहरूको चाहिँ के ओपिनियन छ र के के कुराहरू बुझ्नुभयो यसो कमेन्ट गर्नुहोला। यो चाहिँ हाम्रो बियोन्ड the news भन्ने प्लेलिस्ट हो जसमा चाहिँ हामीले यसरी नै न्युजहरूलाई अलिकति डेप्थमा गएर ब्रेकडाउन गर्दैछौँ। भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। Thank you.